शाखामा आज गेट मिटिङको आयोजना गरिएको थियो। मिटिङ गर्नुको मुख्य कारण रिशिहाट चियाबारीमा श्रमिकहरूले विगत 2018 सालको अगस्त महिनादेखि एरियर पाएको छैन, साथै मिनिमम वेज पर्जापट्टा नपाएकोमा श्रमिकहरूले पत्ती नटिप्ने निर्णय गरेका छन् भनेर एचपीडब्ल्यू रिशिहाट शाखाका सचिव बिरमन लामाले बताएका छन्।
नमस्ते। यस च्यानल मार्फत प्रसारित हुँदै गरेको अनि हेर्दै गरेको सबै महानुभावहरूलाई विशेष हामी रिशिहाट जोइन्ट फोरमको ट्रेड युनियनको एउटा अङ्ग एसपिडब्ल्यूको सेक्रेटरीको हैसियत बिरमन लामाद्वारा एक दुईवटा यो वर्तमान हालमा हुँदै गरेको चिया बगानको जुन चाहिँ जेन्युन मागहरू छ त्यो विषयमा हाम्रो विगत दिनदेखि तपाईँहरूलाई थाहै छ कि जोइन्ट फोरमद्वारा विगत 6 तारिकदेखिको डिटिएमा जुन प्रकारको एउटा धरना हुँदै थियो, त्यो धरनाको मुताबिक चाहिँ उहाँहरूले डिटिएले चाहिँ मालिक पक्षको जुन चाहिँ युनियन छ डिटिए पक्षले चाहिँ 8 तारिक चाहिँ दिनेन यो जुन चाहिँ जेन्युन माग जस्तै मिनिमम वेजेस, दोस्रो भयो 180 दिनको कुरा अनि पर्जापट्टाको कुराहरू र बिना कारण एब्सेन्टिज हुनेहरूलाई चाहिँ कमानमा काम गर्नु नदिने जस्ता अनि एरियर जस्ता कुराहरू देखेर 12वटा माग छ। त्यो विषयमध्ये चाहिँ अहिले वर्तमान चाहिँ हिजो अस्ति पास भइसकेको जुन चाहिँ एरियर छ त्यो एरियर चाहिँ विगत 2018 को अगस्तमा नै सम्झौता भइसकेको र अहिलेसम्म चाहिँ त्यो एरियर पनि हिजो अस्ति जुन चाहिँ पक्षहरूले चाहिँ बोनसको टाइममा एउटा शर्त राखिएको थियो 15% बोनस हुँदाखेरि त्यति बेला नै जनवरी अर्थात् दिवालीमा चाहिँ एरियर दिन्छु दिन्छु भनेको थियो। त्यो दिवालीसम्म नदिएको कारणले गर्दाखेरि मजबुरन अहिले फेरि पनि हामी सडकमा उत्रिनु पर्यो र त्यो एरियर चाहिँ जनवरीदेखिको लिएर मार्चसम्मको छ र त्यो अप्रिलदेखिको उता चाहिँ डल्लै रहेको छ र यी सब स्टाफ र स्टाफहरूको एरियर चाहिँ 8 महिनाको रहेको छ। र यो विषयमा चाहिँ विशेष गरेर अहिले हामीले फोकस चाहिँ धेरैवटा माग छ, 180 दिन र मिनिमम वेजेस, त्यो विषय लिएर चाहिँ हामी कन्टिन्यू आन्दोलनमा छौँ। र हाम्रो माग अनुसार चाहिँ 10 तारिकसम्म चाहिँ हाम्रो अल्टिमेटम थियो। 11 तारिक दिन चाहिँ हामीले सम्पूर्ण चिया बगान चाहिँ हामीले क्रप्स नउठाउने जुन चाहिँ थियो त्यो चाहिँ हामीले लगातार 11 दिनको चाहिँ चालु गर्दाखेरि चाहिँ म्यानेजर पक्ष चाहिँ दबाउमा आएर चाहिँ म्यानेजरले भन्नुभयो हामी 14 तारिक चाहिँ तपाईँहरूलाई सिटिङ बोलाउँछौँ र आउनुहोस् भनेर उहाँहरूले भन्दाखेरि चाहिँ ठिकै छ, तपाईँहरूको माग हामी पुरा गरिदिनेछौँ, तर तपाईँहरूले पनि हाम्रो यो माग चाहिँ पुरा गरिदिनुहोस्, झट्ट तपाईँहरूले चाहिँ एरियर चाहिँ दिइहाल्नु श्रमिकहरूको भन्दाखेरि चाहिँ 14 तारिक बस्यौँ। 2 दिन हाम्रो श्रमिकहरू त्यसै नागा बसे र श्रमिकको पक्षबाट अहिले देखिहाल्नुभयो कतिको उत्साहित छ आफ्नो मागप्रति। र 14 तारिक हामी यसरी बस्दाखेरि पनि म्यानेजर पक्षले चाहिँ मार्चको अन्ततिर म त एरियर दिन्छु भन्ने एउटा उहाँहरूले बहस राख्नुभयो र त्यो बहसमा चाहिँ हामी मिल्यौँ, किनकि मार्च अन्तसम्म चाहिँ प्राय प्राय सबै क्रप्सहरू उठाइसक्छ। त्यसको साथसाथै फेरि मार्चको अन्तमा यो फाइनल अडिट हो, अडिट लाग्छ र अडिट लागेपछि उहाँहरूले बहाना गर्छ कि यो अडिटको समय छ, त्यसले गर्दा फेरि अलिक दिन चाहिँ हामीले तपाईँहरूले पर्खिनुहोस् भन्दाखेरि चाहिँ हाम्रो सबै कुरो हराएर गएको हुन्छ, हाम्रो मागहरू चाहिँ सबै के भएको हुन्छ, कमजोर भएर गएको हुन्छ। त्यो कारणले गर्दा हुँदैन अब त्यो भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई साथीहरूको दुइटै हाम्रो युनियन जुन चाहिँ रिसिहाटमा गोदामको सङ्गठन पनि छ, अन्त हाम्रो एसपिडब्लु पनि छ र लिज्यालको जुन चाहिँ हाम्रो शाखा एउटा डिभिजन छ त्यहाँको साथीहरूसित बसेर चाहिँ कुरा गर्दाखेरि उहाँहरूले पनि सल्लाह दिनुभयो कि 20 तारिकसम्म त छोडिदिउँ न भन्दाखेरि चाहिँ मालिक पक्षले हुँदैन 20 तारिक भन्ने कुरा गर्नुभयो। त्यो कारणले गर्दा तपाईँहरूको कुरा मिल्दैन रहेछ, यो चाहिँ अब हामी जबसम्म तपाईँले मिलाउनु हुँदैन तबसम्म हामी चाहिँ पट्टी टिप्ने छैनौँ भनेर बहस राख्यौँ। त्यही बहसको आधारमा फेरि पनि हिजो अस्तिसम्म हामी कन्टिन्यू यसरी हाम्रो गेट मिटतिंग चल्दैछ र गेट मिटिङको आधारमा हिजो लिज्याल डिभिजनमा पनि उहाँहरूले त्यो कुरो बुझाउनु भयो र आज पनि गेट मिटतिंग भयो र लिज्यालमा पनि सम्पूर्ण रूपले आजदेखि टोटल्ली क्रप्सै उठाएन र हाम्रो रिशिहाट म्यानेजमेन्टको पक्षबाट चाहिँ दुवै श्रमिक सङ्गठनलाई चाहिँ यसरी चिठी दिनुभएको छ कि यहाँ चाहिँ भाइटल कुरोहरू लेख्नु भएको छ उहाँहरूले कि यो चाहिँ तपाईँहरूले जसरी भए तापनि यो कुरो क्रप्स जुन चाहिँ उठाउने कुरोहरू छ यसलाई चाहिँ कृपया ध्यान दिएर तपाईँहरूले चाहिँ सम्झौतामा आउनुहोस्, श्रमिकहरूलाई बुझाइदिनुहोस्, सम्झौतामा आउनुहोस्, ताकि हामीलाई आउँदो दिनहरूमा कुनै प्रकारको नोक्सानी नहोस्, कम्पनीलाई हामीलाई कुनै प्रकारको नोक्सानी नहोस् भन्दाखेरि चाहिँ सोच्यौँ हामीले यो कुरोमा धेरै उहाँहरूले फोन गरेर साथीहरूसित बातचित गर्दाखेरि चाहिँ हामी बस्नु पक्ष थिएनौँ, किनकि यहाँ म्यानेजरले भन्दैछ ठिकै छ हामी लेखेर दिन्छौँ, 24-25 को कुराहरू हुँदैछ, यो एउटा टाङ्ने कुरो मात्रै हो 24-25 तारिकसम्म त, त्यहाँसम्म चाहिँ हामीले के गर्नु अरे पत्ती टिप्नु चाहिँ दिनु अरे। 24-25सम्म त प्रायः प्रायः धेरै नै माल उठाइसक्छ, टप्स उठाइसक्छ, त्यो कारणले गर्दा चाहिँ हामी डेट छौँ कि 24-25सम्म होइन, हामीले चाहिँ 20 तारिकसम्म चाहिँ तपाईँले लेखेर दिनुहोस्। त्यो 20 तारिक जुन दिनसम्म तपाईँले चाहिँ पूर्ण रूपले सम्पूर्ण पैसा चुक्ता गर्नु हुँदैन तबसम्म हामी टप्स उठाउँदैनौँ। फलस्वरूप त्यसको साथसाथै हाम्रो जुन चाहिँ मागहरू छ मिनिमम वेजेस रहेको पर्जापट्टा विषयहरू लिएर 180 दिनको कुराहरू झट्टभन्दा झट्ट यो कुरोमा पनि सिटिङ बस्नुपर्छ भन्ने कुरोमा चाहिँ आज जोरदार यसको आवाज उठाउँदैछ र त्यो विषयमा अहिले मिटिङ पनि हुनेछ।
यो मागको विषयलाई लिएर तपाईँहरूले म्यानेजरलाई चार्ट अफ डिमान्ड चाहिँ बनाइसक्नु भएको छ?
चार्ट अफ डिमान्ड चाहिँ यो चाहिँ के छ भनेदेखिलाई चाहिँ यो चाहिँ हाई लेभलको कुरो, विगत तपाईँलाई भनिहालेँ मैले, यो चाहिँ जोइन्ट फोरमको माथिबाट नै बुझाइसकेको डिटिएमा 12वटा माग पहिलाको माग हो, लास्ट इयरकै माग हो, त्यही मागलाई चाहिँ रिमाइन्डर गरेको। अनदेखा भन्नुको अर्थ चाहिँ खासमा चाहिँ उहाँहरूले चाहिँ अन्डर एस्टिमेट गरे, हाम्रो लेबरको श्रमिकहरूको माथि भएको अत्याचारलाई चाहिँ अवहेलना गरे, त्यो कारणले गर्दा यसलाई चाहिँ भन्छ हामी चाहिँ अनदेखा, यादै नगरेको।